ओखलढुंगामा घटेका दुईवटा विभत्स हत्याकाण्ड तथा लुटपाटका घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। घटनामा संलग्न अभियुक्तहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा जिल्ला प्रहरी कार्यालय ओखलढुंगाको संयुक्त टोलीले पक्राउ गरेको हो। यी दुवै घटनामा संलग्न रहेको आरोपमा प्रहरीले ओखलढुंगाको चिशंखुगढी गाउँपालिका–३ का 28 वर्षीय मिलन भनिने संगम राई, सोही गाउँपालिकाको वडा नम्बर 4 का 30 वर्षीय विनोद राई, 30 वर्षीय प्रकाश भुजेल र चिशंखुगढी गाउँपालिका वडा नम्बर 8 का दोर्जे भनिने अशोक भुजेललाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीका अनुसार पहिलो घटना सिद्धिचरण नगरपालिका–४ चार्खुमा 2082 असोज 26 गते राति करिब 12 बजे भएको थियो। स्थानीय 52 वर्षीय रत्नकुमारी कार्कीको घरमा प्रवेश गरी धारिलो हतियार बन्चरो प्रहार गरी उहाँको हत्या गरी उनीहरूले घरमा रहेको नगद तथा गरगहना समेत लुटेर फरार भएका थिए। यस्तै दोस्रो घटना चिशंखुगढी गाउँपालिका–६ भदौरेमा 5 दिन अघि मगर दम्पतिको विभत्स हत्या भएको थियो। स्थानीय 60 वर्षीय शोभितमान मगर र उहाँकी श्रीमती रत्नमाया थापा मगरमाथि कुटपिट तथा धारिलो हतियार कोदालो तथा खुकुरी प्रहार गरी हत्या भएको थियो। अभियुक्तहरूले मगर दम्पतिको घरबाट हत्या पश्चात सुनचाँदी, नगद, रिचार्ज कार्ड लगायतका सामान लुटपाट गरेका थिए। दुवै घटनामा संलग्न भएको आरोपमा प्रहरीले 4 जना युवकलाई पक्राउ गरी आज पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको हो। टेक्निकल र म्यानुअल दुवै तरिकाले संयुक्त रूपमा सूक्ष्म अनुसन्धान गर्दा प्रहरीले घटनाका अपराधी पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय ओखलढुंगाका प्रमुख एवं प्रहरी नायब परीक्षक मदन केसीले बताउनु भएको छ।
त्यसले गर्दा पहिलो घटनास्थलमा हामीले दोषी प्रमाणहरू कलेक्सन गर्न हामीले सम्भव गर्न सकेका थिएनौँ। यद्यपि हामीसँग दोषी प्रमाणहरू पहिलो घटनास्थलमा थिएन। त्यसैले गर्दाखेरि हामीलाई यो अनुसन्धानहरू सफल हुनको लागि 2.5 महिना चाहिँ हामीलाई समय लाग्यो। दोस्रो घटनामा पनि त्यसको एमओ सेम देखिँदा, प्रकृति केस प्याटर्न सेम देखिँदा हामीले दोस्रो घटनालाई हामी सूक्ष्म रूपमा हाम्रो संयुक्त टिमले, केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरी कार्यालय र हामी संयुक्त टिमले अनुसन्धान एकदम घटनास्थललाई सूक्ष्म रूपमा अवलोकन गऱ्यौँ। दसी प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ। त्यो दसी प्रमाणहरू, यथेष्ट प्रमाणहरू हामीसँग छन् र हामीले सम्मानित सरकारी वकिल, सरकारी जिल्ला वकिल मार्फत सम्मानित जिल्ला अदालत ओखलढुंगासम्म हामीले पेश गर्छौँ। सफल भएका छौँ। घटनाको चाहिँ प्रकृति हेर्दा त्यस्तो ठुलो कारण केही पनि छैन। उनीहरू गाँजा खाने, मापसे गर्ने, झगडा गर्ने त्यो प्रकृतिका केटा उनीहरू प्रतिवादीहरू छ। उनीहरूको मोटिभ ठुलो मार्ने भन्ने नै छैन। उनीहरूको मोटिभ भनेको चाहिँ लुटपाट गर्ने छ। लुटपाट गरिसकेपछि मार्ने, उसलाई चाहिँ उता गाउँकै मान्छेहरू उनीहरू चिन्छ भन्ने हिसाबले मार्ने चाहिँ उसको टार्गेट छ। सम्मको हामीले यो प्रारम्भिक अनुसन्धानमा 4 जना मात्रै नै देखिन्छ। अब बाँकी विस्तृत अनुसन्धान अझै बाँकी छ। त्यसमा हामी थप दोषी प्रमाणहरू जुटाउने प्रयास गर्छौँ अनि सूचनाहरू लिने अझै पनि थप प्रयास गर्छौँ र घटनासँग सम्बन्धित अरू थप कोही भएमा पनि हामीले उसलाई घटनामै संलग्न राखेर मतियारको रूपमा हामीले कानुनी प्रक्रिया अगाडि बढाउँछौँ।
मेरो एउटा क्वेसन, जस्तै दुईवटा खालको अब यो जिल्लामा यो अलिकति फरक खालको घटना घटेको छ होइन, यसले गर्दाखेरि चाहिँ अब जनमानसमा चाहिँ एक प्रकारको त्रास फैलिरहेको थियो। अब यो खालको अब तपाईँहरूको यो अनुसन्धान सफल भएको छ होइन, एक प्रकारले चाहिँ गाउँमा चाहिँ अब गाउँमा बस्न नसकिने भन्ने पनि गाउँको मानिसहरूको त्यो खालको धारणा थियो। अब प्रहरी कसरी अगाडि बढ्छ त आउने दिनहरूमा?
अब जुन यो घटना घट्यो, घटना पश्चात हामीले जुन अपराध प्रतिवादीहरूलाई नियन्त्रण गर्न सफल भएका छौँ र आगामी दिनहरूमा हामीले प्रहरीको गस्ती, प्रहरीको परिचालन र हामीले सूचनाहरूको बारेमा जुन हामीले यद्यपि हामीले विद्यमान गाउँहरूमा जुन गाँजा खाने अनि यो बदमासी, झगडा गर्ने, मादक पदार्थ सेवन गर्ने त्यस्तो टाइपको जुन हाम्रो प्रकृतिका हाम्रो यो हुन्छ नि केटाहरू नियन्त्रणमा लिने, सोधपुछ गर्ने, त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। हामीलाई त प्रारम्भिक अनुसन्धानमा हामीले सूचना नै सङ्कलन गऱ्यौँ। गाउँमा बदमास केटाहरू कुन कुन हुन सक्छन् त्यसबाट सूचना लियौँ। अनि प्राविधिक रूपमा चाहिँ हाम्रो विज्ञ टिमले यो सिसिटिभी एनालाइसिस गर्ने, सिडिआरदेखि डिएलआर होइन सबै एनालाइसिस गर्ने, रिचार्ज कार्डहरू उनीहरूले कुन कुन रिचार्ज कार्डहरू युज गरेको छ। हामीले रिचार्ज कार्डसम्म पुग्नको लागि पसलमा रिचार्ज कार्डहरू चोरेको अवस्था थियो। त्यसले गर्दा अनि हामीलाई चाहिँ अनुसन्धान गर्न सफल पनि भयो। चोरेको र प्रतिवादीले त्यो चाहिँ रिचार्ज गरेको कारणले हामीलाई चाहिँ अगाडि बढ्न चाहिँ प्रेरित भयो।
यसमा म थोरै थपिदिएँ। अब यसमा कस्तो भने हजुरको घटनासँग सम्बन्धित जुन दिन घटना घट्यो, घटनामा चाहिँ हामीले त्यो सबै कुराहरूलाई सरले भने जस्तै सूक्ष्म रूपले अवलोकन गरिसके पश्चात उसको टाउकोमा जुन हेडमा दुईवटा कट पनि छ कि दुईवटा कट छ, डिप कट छ, त्यो डिप कटको आधारमा हामीले यसमा चाहिँ अलिकति धारिलो हतियार प्रयोग भएको चाहिँ हामीले त्यो कुरा चाहिँ इन्भेस्टिगेसनमा त्यो कुरा देखिसकेपछि हामी धारिलो हतियार कसले प्रयोग गर्यो, कसरी प्रयोग गर्यो भन्ने विषयमा पनि हामी केन्द्रित भयौँ। र त्यो भइसकेपछि यो खुकुरीबाट दुईपल्ट प्रहार भएको कुराहरू आइसकेपछि खुकुरीको खोज तलास गऱ्यौँ। खुकुरीबाट पनि केही कुराहरू हामीलाई आयो। तथापि प्रहरीले गर्न सक्ने प्राविधिक विश्लेषण, प्राविधिक अनुसन्धान, प्राविधिक तवरले गर्ने अनुसन्धान, त्यसपछि प्रहरीले आफ्नो चाहिँ विधिबाट गर्ने अनुसन्धान लगायतका कुराहरूमा सूक्ष्म रूपले चाहिँ अवलोकन गरियो। त्यहाँ चाहिँ कुकुरको परिचालन पनि गरिएको थियो र त्यहाँ चाहिँ हामीले सरले भने जस्तै विज्ञ टोलीहरू सिआइबीबाट पनि आउनु भएको थियो, कोशी प्रदेश प्रहरी कार्यालयबाट हामी पनि आएका थियौँ र सरहरूको टिम पनि, विशेष गरी हाम्रो विक्रम इन्सपेक्टर साहब सरको टोलीले पनि एकदमै यसमा चाहिँ सूक्ष्म रूपले अनुसन्धान भएको भएर यसलाई चाहिँ हामीलाई लिड लिन सफल भयौँ। र विशेष त अब यो सुनको विषयमा पनि हजुरहरूलाई थोरै जानकारी गराउन चाहेँ।
हजुर,
यो जुन चार्खु स्थित घटनाबाट जुन लुटिएको सुन, हत्या पश्चात लुटिएको जुन सुन थियो, त्यो सुनको सम्बन्धमा चाहिँ उहाँहरूलाई प्रतिवादीहरूलाई सोधपुछ गर्दै जाँदाखेरि यो सुन यस्तो अवस्थामा फलानु व्यक्तिसँग छ भनिसकेपछि हामीले त्यो अनुसार चाहिँ अनुसन्धानलाई अगाडि बढायौँ र यो बरामद गर्न पनि सफल।
ए ल यहाँ सकिन लाग्नु पठाइदिनु। एउटा पठाउन बोलाइसकेको छु, म यहाँ माथि ल्याइरहेको छु, म पठाइदिइरहेको अनि त्यो।
चारजना व्यक्तिहरू चाहिँ एकदमै हामीलाई लागेको चाहिँ दुईवटा घटना चाहिँ एउटा सिरिजमा देखिन्छ। यिनीहरूको एमओ लगभग एउटै किसिमको देखेको हुनाले चाहिँ यिनीहरूले फेरि पनि यस्तो घटना घटाउने सम्भावना चाहिँ बढी देखेको हुनाले चाहिँ हामी सम्पूर्ण टिमले चाहिँ संयुक्त रूपमा उक्त प्रतिवादीहरूलाई चाहिँ पक्राउ गर्न सफल भयौँ र दसी प्रमाणहरू सबै घटनास्थलबाट भएका दसी प्रमाणहरू, हत्यामा प्रयोग भएका हतियारहरू पनि यहाँ छन्। र यसै गरी आगामी दिनमा ओखलढुङ्गामा बस्ने मान्छेहरूलाई चाहिँ एकदमै यस्तो त्रास डरले चाहिँ बस्नु पर्दैन भन्ने एउटा तपाईँहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गा मार्फत चाहिँ यो जानकारी गराउन चाहेँ। जुन विगत 2.5 महिना अगाडिदेखिको यो चार्खुको घटना, त्यसै गरी भदौरेको घटनाले गर्दाखेरि चाहिँ बासिन्दाहरू एकदम त्रसित भएको भन्ने कुराहरू पनि देखिन्छ, सुन्नमा आउँछ। र पक्कै पनि यो एउटा चारजना व्यक्तिहरू चाहिँ एउटा सिरियल किलर जस्तो देखिन्छ यिनीहरूको माइन्ड, क्रिमिनल माइन्ड भएको होइन। र एकदमै घरेलु हतियारहरू प्रयोग गरेर चाहिँ यिनीहरूले टार्गेटलाई हिर्काउने र हिर्काइसकेपछि त्यो हतियारहरू चाहिँ त्यहीँ व्यवस्थित गरेर यिनीहरू चाहिँ फरार रहने, डाकाहरू गर्ने यिनीहरूको मेन मोटिभ रहेको हुन्छ। टार्गेटको स्थानमा गएर चाहिँ यिनीहरूले चाहिँ सकेसम्म गरगहना, पैसाहरू सकेसम्म उनीहरूले चाहिँ तिनीहरू चाहिँ लुट्ने हिसाबले चाहिँ यिनीहरूले चाहिँ त्यसरी चाहिँ अपराध गरेको देखिन्छ। र हामीले चाहिँ यसको अनुसन्धान चाहिँ सुरुबाट नै एउटा टेक्निकल्ली हामीले अगाडि बढायौँ। त्यसपछि म्यानुअली पनि एउटा इन्टेलिजेन्स कलेक्सन गरेर हामीले यसलाई चाहिँ एकदमै एकदमै एउटा तरिकाबद्ध अगाडि बढ्दै हामी चाहिँ यिनीहरूको नजिक पुगेर पक्राउ गर्न सफल भयौँ। अझै पनि यसमा थप कोही जोडिन सक्छन् भनेपछि थप अनुसन्धान पनि अझै बाँकी नै छ। सरद्वारा, टिमद्वारा अझै पनि हुनेछन् र सम्बन्धित व्यक्तिहरू जो चाहिँ यसमा संलग्न छन् उनीहरूलाई पनि पछि त्यो अनुसारले कारबाही अगाडि बढ्ने नै छ।
एक्सपर्टहरू उहाँहरू सिआइबीबाट आउनुभयो, हाम्रो प्रदेशबाट आउनुभयो। तर हामीले यो घटना हेरेपछि त सुरुमा एमआई हेर्दाखेरि हामीलाई पनि फिल भएको थियो क्या, यो घटना चारकोसँग सम्बन्धित हो कि भनेर। चाहिँ उनीहरूले आफै कन्फेस गरेको छन् र यो अब सुरुको अनुसन्धानको पार्ट हो, हामी विस्तृत यसलाई गर्दै जानेछौँ।
अपराध नियन्त्रण, शान्ति सुरक्षा कायम गर्न सक्षम छ। अपराधीलाई ढिलो चाँडो कानुनी कठघरामा ल्याउनको लागि नेपाल प्रहरी सङ्गठन तत्पर छ भन्ने।
प्रहरीले उनीहरूको साथबाट हत्या तथा लुटपाटमा प्रयोग भएको बन्चरो, कोदालो, खुकुरी, बन्दुक, मोबाइल, गरगहना, नगद लगायतका सामान पनि सार्वजनिक गरेको छ। पक्राउ परेका चारजनामाथि कर्तव्य ज्यान, डाका तथा हात हतियार खरखजना सम्बन्धी कसुरमा जिल्ला अदालत ओखलढुङ्गाबाट 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य अघि बढाइएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ।